जुसी रहेछ नि।
नमस्ते साथीहरू सबैजनालाई, म चाहिँ तपाईँहरूको पनि फन्टास्टिक रसिली हँसिली ज्याजी नानी, यस्तो ज्याजी नानी।
केटीहरू कति दिनदिनै नयाँ नयाँ केटीहरू ल्याउँछस्, दिनदिनै नयाँ केटीहरू ल्याउँछस् भनेको अब भोलि केटा ल्याउँछु म। So welcome back to my नयाँ भिडियोमा साथीहरू। आज के हो भन्दाखेरि हाम्रो मोमो च्यालेन्ज छ। मोमो चाहिँ एक्सट्रिम ठुलो छ है, एकदमै ठुलो छ है। यो चाहिँ ज्याजीले सजेस्ट गरेको मलाई, अनि सजेस्ट गरे होइन, ज्याजीले च्यालेन्ज गरेको मलाई। म है ठ्याक्कै अस्तिको भिडियो हालेको थिएँ नि त रक पेपर सिजर, अनि त्यतिखेर ठ्याक्कै हालेर बसिरहेको थिएँ। अनि ठ्याक्कै ज्याजीले मलाई मेसेज गरे कि दाइ एउटा कन्टेन्ट छ नि मसँग कन्टेन्ट भनेर क्या, के भने है, उसले यो भन्यो कि दाइ मोमो च्यालेन्ज गर्ने हो मसँग, तपाईँलाई म जित दिन्छु भन्ने कि, साँच्चै हो। अनि त्यसपछि मैले हुन्छ भने कि, अनि यो हो फेरि अस्तिको भिडियो पनि देखिसक्नु भयो, जसले हाल्छ बिल तिर्छ उसले नै। सो होइन त, हामीसँग मोमो छ, बिग मोमो, अनि यो पानी पनि छ, पानी होइन, this is Pepsi, this is Coke.
रेडी पानी Coke.
So हाम्रो अर्को ग्लास रहेनछ, त्यही भएर हामी यो बियर ग्लासमा खाएको हो, तर यो हाम्रो पेप्सी हो है त, अरू केही होइन। सो खानु त
यस्तो पेप्सी चाहिँ कस्तो यस्तो कलरको त हुन्छ नि हौ।
तपाईँ यसो झोल हालौँ है त,
त्यो पिरो छैन।
के भयो त नि, खाना त हामीले हातले खाने भनेको, तर झोलसोल हालिरहेको छौँ। सो let's see, सुरुमा हाल है, सुरुमा हामी मात्र च्यालेन्ज सुरु गर्नु। हामीले कोक पनि सकाउनु पऱ्यो, चिसो पनि सकाउनु पऱ्यो, मोमो पनि सकाउनु पऱ्यो।
ल
कुन ठाउँ अरे यो मोमोको ठाउँ?
यो कपन के अरे कपन यो शिव मन्दिरको ठ्याक्क अगाडिपट्टि thank you मार्टको तलपट्टि जम्बो मोमो
ए प्राइस कति अरे भन्नु त?
जाममा 200।
200को मोमो अरे। अब 200को मोमो,
तर 200मा it's like too much नै छ क्या।
200को धेरै त धेरै हो। अब मिठो छ कि छैन त्यो चाहिँ म भन्छु है साथीहरू, I'm being so honest.
ल
So yes, let's see.
be honest,
मेरो चाहिँ फर्स्ट टाइम हो यहाँ आएको।
मेरो चाहिँ गो टु प्लेस मोमो खानुलाई।
यहाँ उसको गुटु उसले सजेस्ट गरे हो, उसले चाहिँ सबै उसले गरे हो। आज
पैसा नि मैले तिर्छु जस्तो लागिरहेछ।
हार्यो भने पैसा उसले तिर्छ, हार्यो भने मात्र। ल सो रेडी है त, सुरु गरौँ।
ल गरौँ, 3 2 1 स्टार्ट।
ल रेडी। जुसी रहेछ नि हो।
छ
दामी रहेछ त मोमो त। हात त धोएको समय साथीहरू हामीले,
अर्को छ भने मैले चाहिँ स्योर धोएको।
मैले धोएको। बफ मोमोको 200 हो, सबैको 200 नै हो यहाँ। 250, चिकनको 250 होला कि कति हो?
चिकन पनि 200 नै हो।
सबको 200?
भेजको अझ सस्तो छ, 190 कि 160 छ।
भेज भइहाल्यो। चिकन भेज, ए बफ चिकन र भेज पाउँदो रहेछ। सबै 200 भन्दा दामी प्राइस हो यार मोमोको। यत्रो ठुलो मोमो यार, भोक लागेको मान्छेलाई डेन्जर आउने रहेछ है एक प्लेटले 200 मात्र। सरी।
If तपाईँ कम्ती खानुहुन्छ भने चाहिँ तपाईँलाई हाफ प्लेट पनि मोर देन एनफ हुन्छ क्या।
ए ओके। है त्यो हुन्छ कोही कोही थोरै खान्छ नि त, हामी नसोला त एक प्लेट चियर्स ननै खाइदिएर।
सरी, पिएल साथीहरू।
तर यो दुइटा मोमो हुन्छ यार यो त नर्मलमा। भित्रको क्वालिटी पनि राम्रो छ यार, it's good यार, राम्रो रहेछ त, it's good.
मोमो 200को भए पनि किमामा त्यो अरू मिसाएको छैन क्या, त्यो प्याजहरू पनि त्यस्तो धेरै छैन, ठ्याक्क चपाउँदाखेरि मासुकै स्वाद आउँछ।
गुड रहेछ क्या त्यही त नि। के भयो तातो? मेरो त अघि उसले झ्याली गरेको थियो नि, के भन्दाखेरि म भिडियो सेटअप गर्दै थिएँ, अटाइरहेको थिएँ कि ट्राइपडहरू जस्तो किनेको छैन नि त मैले, अनि यत्तिकै अटाइरहेको थिएँ मैले, यसो कहाँ कता हुन्छ भन्दा उसले त योले त गर्दै थियो, त्यो पनि उसलाई तातो भयो। यो पाप गराएको हो तिम्रो।
दामी रहेछ है, कुक खाना कुक खाँदै थिएन। ए बाई the way मेरो कमेन्ट आइरहेको थियो कि धेरै केटीहरू कति दिनदिनै नयाँ नयाँ केटीहरू ल्याउँछस्, दिनदिनै नयाँ केटीहरू ल्याउँछस् भनेको। अब भोलि केटा ल्याउँछु म। हो के कमेन्ट त आइरहेको थियो कि दिनदिनै नयाँ नयाँ केटी ल्याउँछ भन्ने थियो, त्यही भएर म भोलि केटा ल्याउँछु।
त्यसो गर्नु न, धेरै केटी आयो भने यसो ऐनामा क्या, यो केटा चाहिँ मै हो है भनेर केटा ल्याएँ मैले।
होइन म केटा ल्याउँछु भोलिमा, जो भए पनि भोलि केटा ल्याउँछु म। भोलि भन्दा पनि नेक्स्ट भिडियोमा जो पनि हुनसक्छ, चिनेको केटाहरू पनि हुनसक्छ, नचिनेको केटाहरू पनि हुन्छ।
के थाहा मै केटा बनाएर आउँछु कि।
त्यो त कसरी हो?
छ्या, कपाल काटेर भनेको नि हो।
दारीसँग चाहियो नि त मार्कर। ठिक छ, कति मोमो छ तिम्रो लागि?
1 2 3 4 5 वटा।
चार रहेछ।
नो, अब चाहिँ आउनुभयो।
म झन् यो थियो नि भाउजूको सेटअप गर्न हामीले गरेको थियौँ कि त्यहाँ पुरा सेटअप गरेको थियो, हुन्छ नि धेरै बज्छ क्रिपिङ भइरहेको थियो, त्यही भएर डुङ डुङ खाइरहेको छु। आउनु जस्तो है मान्छे है, डुङ्की डुङ खानु त गाह्रो रहेछ खानुलाई।
बिस्तारै खानुपर्छ।
फास्ट खायो भने त त्यो त घाँटी नेक नेक हुन्छ कि, म फेरि फास्ट खाने बानी छ अरे।
मैले बिस्तारै खाइरहेको छु, त्यही भएर मलाई चाहिँ अलिक सजिलो भइरहेको छ।
यो त भाउजूको स्टाइल हो।
मैले आज यहाँ सिधै एक प्लेट खाएँ भने त फर्स्ट टाइम हुन्छ होला मैले यहाँ आएर एक प्लेट मोमो खाएको।
अरू बेला कति खान्छ र? हाफ प्लेट पनि आउँछ यहाँ हो? नाइस। यो ठाउँ त स्टुडेन्टहरूको लागि अफिसमा काम गर्ने मान्छेहरू डेन्जर रहेछ नि त, सजिलो है खाजा खानालाई। 100 रुपियाँमा त आइहाल्छ नि नर्मल मान्छेहरू त खाजाको लागि त।
बेस्ट पार्ट चाहिँ के छ भन्दाखेरि होम डेलिभरी पनि हुन्छ क्या।
यो आफन्तको पसल होइन है, तिम्रो आफन्त होइन,
होइन होइन होइन,
धेरै प्रमोसन भयो जस्तो फिल भयो क्या। तर होइन मिठो छ यार, मोमो चाहिँ मिठो लाग्यो मलाई।
जेनुअनली नै भनेको मैले।
कोही हुन्छ भने यहाँ आउँदा हुन्छ। कपन नजिक, कपन बौद्ध मोमोको लागि ठिक रहेछ है, स्टुडेन्टहरूको लागि काम गर्ने मान्छेहरू चाहिँ ठिक रहेछ।
कपन एरिया, कपन यो शिव मन्दिर।
100 रुपियाँमा हाफ किलोमा अगाइन्छ, आरामले आउँछ।
बर्थडे पार्टीहरू दिनुलाई भयो।
बजेट लिमिटमा छ भने त 5-6 हजारमा लिमिट जे खाए
1000 रुपियाँ बोकेर आयो भने तिमी कति 5जना जति बोकेर आयो भने 6जना बोकेर आयो भने पुग्छ क्या।
पुग्छ पुग्छ। 2-3 प्लेट गऱ्यो, एक दुई प्लेट पुग्छ।
कस्तो घिनलाग्दो देखिरह होला मैले हातले खाँदा।
म त सधैँ भिडियोमा हातै खुवाउँछु नि जसलाई पनि। म मस्ती भिडियोमा हातमै खुवाइरहेको छु यार सबैलाई। अस्ति चाहिँ भाउजूसँग चाहिँ चम्चाले खायौँ हामीले, त्यो त हातले नै हो म त मस्टली।
क्या न्याक्क भराइसक्यो क्या।
मसँग च्यालेन्ज गर्छ साथीहरू, गाह्रो छ नि। सक्न सकाउँछौ?
हजुर।
सकाउँछौ यो? अन्त मिठो रहेछ यार। यो जहिले पोखिन्छ नि खाने बेलामा मेरो चाहिँ।
क्लमजी।
अँ होइन यार, अस्तिको एउटा व्हाइट सर्ट मेरो व्हाइट भेस्ट थियो कि यहाँ सबै दाग लागेर बिग्रियो यार, त्यो त मिल्छ कि मिल्दैन अब धोएर। अब भिडियो कस्तो आएछ थाहा छैन साथीहरू, होप जस्तो भए पनि रमाइलो भएर होला।
छ तिम्रो त खाली छैन, हालिसक्यो त, बिस्तारै खाऊ न।
हो,
सकिसक्यो त त्यो मेरो त। ए मेरो फिनिस छ नि। च्यालेन्ज गर्छु त किन भन्ने त।
मैले एक्सपेक्ट गरेको थिइनँ नि त तपाईँले खाइसक्नुहुन्छ एक प्लेट भनेर।
मैले अस्ति बिरयानी मोमो अनि डोनट त बल्ल बल्ल खाएँ, जुस सकाएँ। त्यो भिडियो नि हेरेको छैन भने हेर्नु होला। 2 versus 1 छ त्यो चाहिँ, एकदम रमाइलो छ त्यो पनि। दुईजना साथीहरू बहिनीहरू अनि म छु, त्यो भिडियो नि हेर्नु, एकदम रमाइलो छ।
सरी ल ब्रो, मैले जितेँ। दुइटै चान्स सकाएँ, दुइटै चान्स सकाएँ नि त मैले।
कसरी जिते तिमी? अघि हारे भनेर बसिसक्यो।
हारेँ,
झ्याली नगरे तिमी, तेरोमा चिल्मा बसेको
सक्यो, जित्यो
त्यो झ्याली गर्छ है।
चीटिंग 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 करता है तू।
मलाई त्यो चुपचाप बसेको हार्छ भने चुपचाप चिल्मा खाऊ भनेर बसेको नि।
मैले। ल हेर्नु, हारेँ ल मैले भनेर यसो गरेँ अनि यसो हेरेँ नि त, अनि त्यहाँ कोक थियो नि त।
अनि कन्टिन्यू गर्छु भन्नु थियो नि त। यो मुखमा हारेर नै हारेको हो, सोले हारेको छ।
म त्यस्तो पैसा
म त खास खाना त अघि सकाइदिन्थेँ
पेट दुख्यो।
म खाना त म एक मिनट सक्छु यार, 3 मिनटमा सकाइदिन्छु म, 3-4 मिनटमा
औ 3-4 मिनटमा त भयो।
सकाइदिन्छु म मोमोको।
That's gonna be too much. मेरो इन्ट्रो खै खाइसकेपछि पो मलाई याद आयो।
तिम्रो इन्ट्रो दिएन है हामीले, भन्नु नि त अहिले
नमस्ते साथीहरू, क्या भन्छ
भन्नु, हाइलाइटमा हालिदिन्छु।
हात पुछौँ न। नमस्ते साथीहरू, म तपाईँकै रेसिपी हँसी फनी फ्यान्टास्टिक धुन्छु नि हौ।
हात पुस्न हात धुन्न तिमी?
अहिले चाहिँ यसो नमस्ते गर्नुलाई पुसेको नि हौ।
हातै धुँदैन भन्नु लागिरहेको थियो नि त। इन्ट्रो देऊ त, तिमी को भनिदेऊ त।
दाँतमा कि अड्केर जान्छ, टेन्सन छ।
उसलाई देखाउन देखा हुन्छ होला बेल्ट गेममा, भाउजूको च्यानलमा बेल्ट गेम
तपाईँको लाइभ स्ट्रिमबाट पनि चिन्नुहुन्छ होला।
है। म त्यो चाहिँ कोही थिएन नि त। मेन चाहिँ भाउजूको बेल्ट गेममा ऊ छ, दुइटै भिडियोमा छ भने तिमी बेल्ट गेममा छ ऊ, अनि उसको मेन इन्ट्रो चाहिँ देऊ, तिम्रो नाम के हो भनेर।
दुइटैमै छु।
अनि कन्टेन्ट एक दुईवटा छ, त्यो त नभनौँ, अरू पनि उसको
ओए प्लिज।
भन्दिनँ त हो म, भन न तिम्रो इन्ट्रो देऊ।
नमस्ते साथीहरू सबैजनालाई, म चाहिँ तपाईँहरूको फनी फन्टास्टिक रसिली हँसिली ज्याजी नानी, यस्तो यस्तो ज्याजी नानी।
ठुलो
आया
ए हो, कस्तो भयो
ए भुँडी फुटेकै मेरो भुँडी फुटेकै भुँडी ठुलो भयो नि।
फुल भिडियो अरे? ओए ठुलो निस्केछ यार पेट तिम्रोबाट। कङ्ग्रेचुलेसन, त्यो मा भन्ने
Thank you. पर बाप कौन है? पर बाप कौन है? मुझे वो बता दो।
त्यो त हामीले के थाहा। मिठो रहेछ तर यार ठाउँ चाहिँ।
अझ एक प्लेट खाने हो?
गुड। तिर्दैछ है त पैसा हारेपछि, झ्याली गरेर जित्न खोजिरहेको थियो तर गाह्रो छ उसलाई। तिर्दैछ है त उसले पैसा तिर्दैछ।
तिर्दै होइन, मैले वाइफाई कनेक्ट गरेको।
कति भएछ ज्याजी? 580। 580 तिर्ने कस्तो फिल भएछ? ए 580 कसरी भयो भने कोक पनि छ है भाइ त है, त्यही भएर।
ह्याच्चु गरेर सक्छु,
अब फेरि बोलाउनु च्यालेन्जमा
बोलाउँछु। के भयो?
के सक्छ तिमी खान बेस अहिलेसम्म?
50 60 70 80 80 है, 5 80 होइन।
580 हो, 580। तिमी टिचर होइन? यो मान्छे स्कुलमा टिचर पढाउँछ हो दाइ, तिमी के खान सक्छौ?
म साइन्स, तर म म्याथ टिचर हो क्या, म्याथ र साइन्स।
खत्तम रहेछ यार। 580।
म दाइ चिया खान सक्छु
चिया त को च्यालेन्ज गर्छ हौ?
भएर। अब म यो झरीको बेलामा
पानी पर्दैछ
ओके लोकेसन सोध्न जान्छ। यो शिव मन्दिर हो होइन?
तिमीले हो?
This is Shiv मन्दिर होइन? ठ्याक्कै शिव मन्दिरको अपोजिटमा thank you mart छ, thank you मार्टको तल जम्मो मोमो।
मोमो चाहिँ गुड लाग्यो है मलाई।
मोमो चाहिँ मिठो छ। अब झरीको बेलामा म तपाईँहरूलाई
10 आउट अफ होइन 10मा म 8 दिन्छु यार। गुड छ, प्राइस अनुसार गुड छ,
तर प्राइस अनुसार त गुड होइन, बेस्ट लाग्छ मलाई।
क्वान्टिटी पनि रहेछ, क्वालिटी पनि रहेछ क्या। It's good. अब मलाई पैसा तिरेर भने पानीमा हिँड्नु रहेछ मलाई, त्यही भन्नु होला। ठिक।
म अब झरीको बेलामा बेस्ट ठाउँ लिएर होइन, पानीमा खानै एकदमै बेस्ट कुरा ठाउँ लिएर जाएको, लाइक पानी परेको बेलामा खानुलाई एकदमै मिठो।
अँ रक्सी
ला आइन्दै रक्सी खानिदिन्छु भनेको पसले बन्द रहेछ।
ठ्याक्कै पसलै आयो रक्सीको।
थाहा छैन तपाईँलाई छ अरे? ए
म त फर्स्ट टाइम आइरहेको छु हो यहाँ। This is new thing. First time त होइन, जोस यसरी हिँड्दै हिँड्दै त फर्स्ट टाइम हो कि म।
अँ
अब यहाँ कोही नै हुँदैन अनि किन आउने टाइपको हुन्छ।
त्यो त हो।
सो उसलाई फर्स्ट टाइम ल्यायो, अब फेरि च्यालेन्ज गर्छु भन्दैछ।
झरीको रातमा रुझेर आउनु।
हेरौँ के खुवाउँछ अब नेक्स्ट टाइम, के के खुवाउँछ नि भनौँ, अब हारिहाल्छ। के के चाहिँ खुवाउनु सक्छ तिमी अहिलेसम्म तिम्रो बेस्ट?
ओके म केही खानु सक्दिनँ हौ दाइ। आज एक प्लेट मोमो त मरिमरि खाएको। अब मलाई 2 दिनलाई भात पुग्यो। ला अड्क्यो
के के अड्काउने फर्स्ट यसरी ल्याउ न। साँच्चीकै अड्क्यो यार।
अड्क्यो।
छिर्दैन, कस्तो छिर, कहाँबाट छिरायो तिमीले?
मैले छिराएको होइन क्या,
के बोल्या हो, के बोलेको?
छिरेको।
निस्क्यो निस्क्यो।
अनि तपाईँ आफूले सोधे होइन के छिराएको भनेर। अनि
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
मैले
के बोल्दैन साथीहरू, I'm very innocent.
यहाँ चाहिँ अब हामी चिया खानु आएको।
के को लागि
यो खोइ कस्तो सानो।
यो त? यो के चेस खेल्दाखेरि हुन्छ नि, त्यसलाई के हुन्छ बिर्से यार, पिउसो पिउसो भने पिउसो भन्छ होला, फेरि छिर्ला है, पिउसो भन्छ
पियुष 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 के छिरा
त। अश्लील भएको यो मान्छे यार,
होइन पियुष हो।
पिउसो
मैले क्यामेरा यस्तो गरेर चाहिँ के के आइरहेको छ थाहा छैन।
यस्तो यस।
यस्तो हो। अनि मैले फोन क्यामेराबाट
तिमी भ्लग कसरी बनाउँछौ हौ बेला? के भ्लगर हुँदैन यसरी त। म दाइहरू भन्थेँ आइरहेको थियो।
चिया खाएंगे, चाउमिन मोमो दुधको तपाईँ त खानुहुन्न?
के चाहिँ भन्थ्यो तिमीले? दुधकै चाहिँ खान्छु म त, कालो त खाइहाल्छ नि।
चाउमिन मोमो चाहिँ खाएंगे नेपाली
यो चाहिँ के हो, त्यसलाई के भन्छ, खाएपछि के भन्छ अरे?
डेजर्ट।
डेजर्ट हो चिया चाहिँ। ठिक छ, उसले नखाने ओस भइहाल्यो, धेरै नखाऊँ ल।
पानी परिरहेछ, पकौडा पनि खाने? अब खानिदिन्छु भन्दैछु, खानिदिँदा खानिदिँदा नखाने मान्छेहरूलाई हामी केही पनि भन्न सक्दैनौँ।
हो त्यो पनि ठिक छ। उसले खुवाउँछ भन्छ, खानेकुरा नै भन्नु भन्न साथीहरू, तर पकौडा चाहिँ नखाऊँ, चिप्लो धेरै हुन्छ। त्यो अघि धेरै उयो थियो कि
अँ हो, त्यो जुसी छ नि त अघिको नि कस्तो।
पेट लाग्नु खोजिरहेछ, त्यो नलागोस् भनेर
मेरो त त्यो मोमो एक प्लेट खाने बित्तिकै पेट लाग्यो। आयो चिया।
चिया त
गुड।
दुध रहेछ।
अब्सेस्ड मान्छे यहाँ हेर्नु यहाँ।
ए उसले सब्सक्राइब गरेको थिएन कि?
एउटा केटा थियो होइन, मलाई मेसेज रिक्वेस्ट पठाएको अरे क्या, के भनेर भन्नु न। Hi, I know you probably get tons of messages, but I just want to say that I'm not like the rest. He's clarifying himself, yeah. Oh my God. And I'm genuinely interested in getting to know you for who you are, not just... हजुर? ए कहाँ पुगेको थिएँ? Who you are, not just sending a random text, but I believe in meaningful conversation and I would love to show you that I'm someone worth talking to. By the way, your eyes are incredible. They have this way of drawing you and I cannot help myself.
भयो भयो, नसुन्ने नसुन्ने।
म त यो मान्छेले मलाई मेसेज रिक्वेस्टमा एसे लेखेर पठाएको छ क्या, एसे लिटरली एसे लेखाएको छ, एसे।
केटाहरूलाई पठाइहाल्छ नि, मन पराउँथ्यो होला, क्रस थियो होला तिम्रो। कृष्ण भन्ने मैले चाहिँ पठाएको छु, तर मैले अहिलेसम्म कोही केटीले फर्स्ट मेसेजमा यसरी पठाएको थिएन।
तर
हाई हेलो चाहिँ गरेको थियो होला, यसो चाहिँ पठाएको थिएन। किन लाग्छ होइन, केटाहरूलाई बोल्छ नि एक्लै हाई हेलो, त्यो चाहिँ म अहिलेसम्म गरेको थिएन।
होइन मसँग छ एउटा मान्छे त्यस्तो यसो होइन, हाई हेलो
छैन यार, मैले गरेँ छैन होला,
मेरो त छ होइन, हाई हेलो के छ,
छैन होला, म गर्दैन त्यस्तो यार।
अनि के अरे घरमा आज चिनी सकिएछ, 2 किलो चिनी लिन जानु आँटेको।
त्यो नि भन्छ।
अनि तर थाहा छ त्यसरी मेसेज पठाउँदा यस्तो हुन्छ, एउटा केटा थियो क्या, अहिले बिहा भएछ उसको होइन, अनि एउटा केटा चाहिँ त्यो हुन्छ नि 3 वर्ष उसले रेगुलरली मलाई त्यो बिहान गुड मर्निङ गुड नाइट हुन्छ नि त्यस्तो टेक्स्ट पठाएको थियो क्या।
अँ अँ अँ
ठ्याक्कै बिहान 7 बजे good morning have a great day वाला हुन्छ होइन, अनि त्यसपछि फेरि बेलुका हुन्छ नि राति ठ्याक्कै 9 बजे अनि good night have a sweet dreams वाला काइन्ड अफ टेक्स्ट आउँथ्यो होइन।
अँ
अनि त्यो मान्छेले मलाई त्यो 3 वर्ष रेगुलर पठाएर अनि मेसेज गर्नु छोड्यो क्या।
बोयफ्रेन्ड थाहा भयो होला नि त।
चान्स हुँदैन नि थाहा भयो होला।
अनि पछि अनि उसको आइडी अब त्यसरी पठाइसकेपछि आइडी हेऱ्यो नि त आफूले नि, भएर बिहा भएछ केटाको। अनि बिहा भएछ यस्तो मेसेज गरेर ल्याङ हानिदिउँ कि जस्तो लागेको थियो, अनि पछि फेरि होस् भनेर गरिनँ।
त्यसो गर्नु हुँदैन, ठिकै हो, केटाहरू त्यस्तो हुन्छ नि।
त्यो त 120 रुपियाँ दिनु आँटेको मात्र हो।
देऊ देऊ जो सर ट्रिट खुवाइरहेको छ, खुसी लागेको छ मलाई। यस्तो ट्रिट कसले दिने फेरि मलाई?
ए कल्याण होस् तपाईँको क्या।
ज्याजी
बाई दाई, म भेरी सुन अब आउँछ दाई भिडियो।
कहिले खुवाउने? म उता आएपछि
अँ उता गएर आइसकेपछि त्यो अघि मैले भनेको कुराहरू म के थाहा
ठिक छ। ज्याजीले मलाई फेरि खुवाउँछ अरे, तर त्यसको लागि 1-2 हप्ता लाग्छ, त्यसपछि उसले खुवाउँछ अरे।
खुवाउँछु।
के के खुवाउँछ थाहा छैन, मलाई पनि थाहा छैन, हेरौँ।
त्यो चाहिँ सरप्राइज एकैचोटि रिभिल्ड हुन्छ।
ठिक छ। आज तिमी यता आऊ त, तिमी इन गर्दै आज पनि भिडियो इन गर्नु तिमी नि।
ए म फेरि भन्छु। Thank you guys for watching this video till the end. Keep loving, keep supporting, like, share, subscribe. तपाईँको एक्स गर्लफ्रेन्ड एक्स बोयफ्रेन्डको रिस जति सबै लाइकमा र कमेन्टमा, अनि त्यसपछि त्यो बेल आइकनमा ड्याम ड्याम ड्याप्प लाएर हानिदिनुहोस् ल।
बाई बाई भन्नु नि त।
Bye bye
Bye bye
bye bye bye bye. Drink water, stay hydrated.
bye bye.
Peace out.